हामीले हेर्दाखेरि चाहिँ अब संविधानलाई सबै हेरेर पनि अहिलेको समस्या समाधान देखिएन कि संविधान सम्मत त अहिले सरकार छैन भन्ने कुरो सबैले चाहिँ नेकेड आइडले देख्छ।
देखिएन, छैन, सडकबाट हो,
तर त्यो बेलाको कन्टेक्समा हेर्दाखेरि त आखिरी त्यो बेलामा त गबन गर्ने चाहिँ बढी त थिएन।
थिएन।
गबन गर्ने बढी नभएको अवस्थामा यो सरकार फर्म भयो होइन। संविधान सम्मत नभए पनि यो संविधानका चाहिँ कतिपय कुराहरूलाई यो प्रावधानलाई चाहिँ मिचेर संविधानलाई ट्र्याकभन्दा बाहिर गएर सरकार त बन्यो। त्यही बेलामा आन्दोलनकारीहरूले चाहिँ आफ्नो सचेततापूर्वक आफ्नो चाहिँ मागलाई चाहिँ लिपिबद्ध गर्न नसक्दाखेरि यो उहाँहरूको अहिले जो विषय उठाइराख्नु भएको छ जेन्जीका युवाहरूले त्यो कुरो सम्बोधन हुन सक्ने ठाउँमा हुँदै गर्दाखेरि उहाँहरूले चाहिँ त्यो कुरोलाई चाहिँ धैर्यतापूर्वक अगाडि बढ्न सक्नु भएन। यदि संसद जीवित छँदै हामीले त्यो संसदलाई चाहिँ प्रयोग गरेर राजनीतिक दलका मान्छेहरू नेतृत्व त्यो बेलामा जो चाहिँ सेनाको उसमा सुरक्षामा हुनुहुन्थ्यो अथवा त्यो राजनीतिक दलका मान्छे
हो, हेडक्वार्टरमा पुगेको संविधान दुई दिनपछि शीतल निवास पुग्यो, दुई दिनपछि।
जसरी अहिले त्यो राजनीतिक दलहरूलाई र जेन्जीका प्रतिनिधि त्यो बेलाको राष्ट्रपति र स्टेक होल्डरहरू बसेर एउटा चाहिँ सम्झौताको चाहिँ दस्तावेज बनाएको हुन्थ्यो भने त्यो बेलामा प्रत्यक्ष कार्यकारीको निर्वाचनमा जान पनि सक्थ्यो।
अनि
तर अहिले फागुन 21 को निर्वाचन जो सरकारले घोषणा गरेको छ त्यो निर्वाचन प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन हुने सम्भावना छैन।
त्यो सम्भावना छैन, तर एउटा सर्वपक्षीय सहमतिको खाँचो छ।
अब त्यो।